तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 54 लाख धरोट वा जमानत वा बैंक जमानत लिनु, सो माग भएको धरोट वा जमानत वा बैंक जमानत दिए निज प्रतिवादीलाई तारिखमा राख्नु, सो दिन नसके कानुन बमोजिम थुनामा राख्न सम्बन्धित कारागार कार्यालय पठाइदिनु भनी सोही संहिताको दफा 79 बमोजिम यो आदेश पर्चा गरिदिए। उहाँबाट 54 लाख धरोट माग्ने आदेश भएको छ। यो आदेशको सारांश यति नै हो।
उहाँले कसरी धरोटी बुझाउनु भयो सर?
बैंक जमानतको तयारी गर्दै हुनुहुन्छ हामीलाई प्राप्त सूचना अनुसार।
त्यो चाहिँ भइसकेको छ
तयारी छ, सायद अब केही क्षणमै बैङ्कका कर्मचारीहरू आएर त्यो काम पनि यहाँ चल्दैछ।
उहाँको चाहिँ यो अहिले जुन होइन भनौँ न जति उहाँको बिगो दाबी गरिएको थियो त्यसकै 15%को आधारले हो अहिले हामी माग गरेको।
त्यो ठ्याक्कै अहिले भन्न सकिएन, त्यो हिसाब किताबै गरेर भन्नुपर्छ।
सूचना पायौँ, उहाँहरूलाई धेरै धन्यवाद। हामी चितवन जिल्ला अदालतबाट तपाईँहरूलाई।